अब बिस्तारै सो गाइज, अहिले चाहिँ यहाँ हामी खाजा पकाउन थाल्दैछौँ। अनि हाम्रो भ्यू यस्तो ठाउँमा आएर चाहिँ टक्क हामी खाजा पकाउन लागिरहेको छौँ।
ल गाइज, बिहानको 4 बज्यो अनि हामी बसेको होटेल चाहिँ यस्तो छ। हिजो चाहिँ टक्क बिरामी भएको अवस्थामा भिडियो बनाउन अलिक कमै कम पाइयो। अनि एकदम हाम्रो सरले मेडिकलको सामान सब व्यवस्था गर्नुभएको छ। अनि अब हामी एकछिनमा अब यहाँ यसो फ्रेस भएर निस्किन्छौँ।
सो गाइज, हामी चाहिँ बिहानै उठेर चाहिँ अब यहाँ हामी खाजा खाँदैछौँ। अनि हामी सामान एकदम रेडी गऱ्यौँ। बिहानको 4 बजेको छ। अब यहाँबाट हामी थोरै आधा घन्टाको राइडपछि चाहिँ अब हामी ट्रेक हिँड्छौँ होइन। अनि अब खाजा खाएर अब एकैचोटि अब बाहिरको हुन्छ है।
उवा नि के भन्नु चाहिँ?
हजुर,
यसको नाम अर्कै छ क्या?
ए सातु।
त्यसको नाम होला
उवा त उवा हो, हामी सातु भन्छ, यहाँ अर्कै भन्छ।
निस्किन लागिसकेको टक्क यस्तो छ बिहान। ए मेरो पन्जा चिसो चिसो मौसम छ। अनि हामी चाहिँ हल्का भ्यू हेरेर सरर अब जान लागेको है गाइज। सो हामी चाहिँ यस्तो बिहान बिहान उठेर हामी हिँडिसकेका छौँ। यस्तो छ, अँध्यारो छ एकदमै होइन। अनि हामी लाइट बालेर खोलेको किनारै किनार यसरी हिँड्दैछौँ। दादा एकैचोटि टच दिनु त, एकैचोटि। ल
6-4 भयो।
6-4 एकछिन एउटा हामी चाहिँ 6-4 बजे चाहिँ टक्क यसरी लाइट बालेर हिँड्दैछौँ।
6-4 भइसक्यो।
गाह्रो छ यात्रा हाम्रो। हिँड्नु विष्णु सर, ओ किन हिँड्न, भिडियो बनाए बेला नि थर्काउनु पर्ने। ल सो हामी चाहिँ हिँड्दैछौँ, अरू पछाडि छन्। एकदम एकदम गाह्रो भएको अवस्था पनि छ होइन। ए बबाल हिमाल देखिएको छ माथि, त्यही भ्यू हेरेर हिँड्न नि मजा आइरहेछ। अनि अरू सब पछाडि छन्, कोही अगाडि छन् होइन गाइस। यस्तै हो, दुःखपछिको सुख आउँछ भन्छन्। अहिले यहाँ स्ट्रगल गरेर चाहिँ अब माथि हेर्न चाहिँ अब एकदम मजा आउँछ नि त होइन। भ्यू त्यो हो नि त होइन। सबै कुरो सजिलै त केही पनि पाइँदैन गाइज होइन। त्यही भएर हल्का स्ट्रगल गर्नुपर्छ। बढी बोल्यो क्या हो। हाम्रो किन सर त्यो गीत बन्द गर्नु त कपिराइट लाग्छ युट्युबमा। ल हाम्रो कृष्ण सर पनि हिँड्दै हुनुहुन्छ। सर के तपाईँका दुई चारवटा शब्द भनिदिनुहोस्।
दामी।
हाम्रो मेन एजेन्डा भनेको के हो? जम्मा दुई ठाउँ बस्ने।
दुई ठाउँ बस्ने। हामी बस्दैनौँ मैमा, टुसुक्क पनि बस्दैनौँ। हाम्रो हिँडाइ नन
बरु बस्यो भने रुखमाथि बस्ने हो।
हामी हिँड्छौँ।
ल अब हामी हिँड्यौँ, उता अरू आउँदैछन् है त गाइस। यस्तै भयो हल्का हल्का अब उज्यालो खुल्न खुल्न लागेछ। यो सेतो देखिएको सब हिउँ होइन। एकदम मजा। गाइब गाइब भन्न छ अब उहाँ गाइस बवाल रमाइलो के हेरेर यति इन्जोय भएको छ नि, यति इन्जोय भएको छ नि होइन। खुट्टा दुखिया छ तर दिमाग दुखिया छैन कि गाइस। ओ गाइस बिहान बिहान अब चाहिँ जे होस् उज्यालो उज्यालो हुन लागिसक्यो होइन। हल्का हल्का भ्यूहरू पनि दामी देखिन लागिसक्यो। अनि म चाहिँ यहाँ छु। अनि अब हामी हिँडेको यस्तै छ होइन। ट्रेक सर हिँडिरहेको छौँ। गाह्रो त बाटो एकदमै गाह्रो छ होइन। हिजो बाइकमा आउँदा पनि त्यस्तै गाह्रो भएको, तर खासै यो भ्यू हेरिकन चाहिँ मलाई चाहिँ केही गाह्रो लागेको छैन, हिँड्छु होला होइन। अनि हिँड्न नसके पनि त्यो माथिको भ्यूले तानिरहेछ कि अलि माथि पुग्दा चाहिँ कस्तो होला, अलि माथि पुग्दा चाहिँ कस्तो होला भन्ने अनुभव भएको हुनाले त्यो हिमालले चाहिँ हामीलाई माथि माथि तानिरहेछ।
त्यसैले इनर्जी आइरहेको छ। अनि ब्यागमा हामीले सब बाटोमा खाने खाजादेखि लिएर इनर्जी आउने कुराहरू, चक्लेट सक्लेट होइन, सब बोकेका छौँ। अरू त हिँड्न नसकेर धेरै तल छन् गाइस होइन। हाम्रो विष्णु सर चाहिँ यहाँ आउँदै हुनुहुन्छ, तल हेरिराख्नु भएको यस्तै छ। अब अरू धेरै छन्, तल छन्, कोही माथि छन्। अनि हिउँले यता जङ्गलभित्र सेतम्मै भएको छ नि गाइस, हेर्नु न दामी मजा भएको। हाम्रो विष्णु सर एकदम हिँड्न चाहिँ गाह्रो भयो नि, हिँडिराख्नु भएको छ होइन। यस्तै छ गाइस। अब एकैचोटि माथि हिमालमा पुगेपछि मात्रै चाहिँ अब माथि माथि डेन्जर भ्यू देखिरहेको छ। अब त्यही भ्यू हेर्दै अनि त्यहाँबाट चाहिँ बनाउनु पर्ने हुन्छ। दामी गाइस, दामी, हेर्नु त ओइ कता हिमाल हिमाल। यस्तै हिउँ हिउँ भएको बाटो हिँडिरहेको छौँ हामी। You can C, देख्न सक्नुहुन्छ। आम्मामा अच्छी छ। ओ कहाँबाट छिरो हिउँ। लास्ट भित्र त हिउँ छिरेर तनाव भयो त नि। चिप्लो रहेछ बाटो। दामी हिमाल पनि आउन लागिसक्यो।
भाउजू आइसक्यो आइसक्यो, सक्यो।
आउनु ल, आउनु। ल अब चाहिँ हाम्रो यहाँ सरहरू, सर हाम्रो
ए फाइनल्ली आइपुग्न लाग्यो ल हाम्रो नुमुर हिमाल। देख्यो नि भाइ, नुमुर हिमाल त त्यही हो।
नुमुर हिमाल होइन। अब कति टाइम लाग्छ?
छैन लाग्दैन धेरै,
अब आधी घन्टा पुगिन्छ?
आधी घन्टा 10 नि त। तिमी ट्रेकिङमा आएको कि यार, कहाँ गएर भाइ आधी घन्टामा तिमी यति टाढो पुग्छ यार यस्तो ठाउँमा?
3 घन्टामा पुगिन्छ?
2 घन्टा।
ल अब चाहिँ हामी हिँडिसक्यौँ। जाउँ अगाडि जाउँ, म पछाडि भिडियो बनाउँदै जान्छु। सो गाइज अब चाहिँ हामी कुन नुमुर हिमाल होइन दादा? नुमुर हिमाल यहाँ देखिसक्यो। अब चाहिँ हामी फाइनली त्यहाँ पुगेर त्यहाँनिर चाहिँ एउटा पोखरी छ दुधकुण्ड भन्ने, त्यहाँनिर जान्छौँ। हल्का हल्का गाह्रो पनि भएको छ। अब यस्तै छ गाइज है। यस्तो रहेछ यहाँ, पहिला गोठ सोठ राखेको रहेछ। यस्तो गोठमा नि मान्छे बस्दो रहेछन् पहिला होइन सर? बाख्रा पाल्ने होला होइन, भेडा।
दाइ जस्तै बिस्कुट खाएर यो बट्टा फाल्ने मान्छे चाहिँ को हो? हाम्रो टोली होइन है।
ओ यहाँ नगर न चिसो।
हेलो, हामी चाहिँ दुधकुण्डको दुध पोखरीको ट्रेकिङमा आउँदैछौँ।
ए भाउजू
हामी चाहिँ यस्तो बाटोबाट हिँड्दैछौँ।
होइन, यो तेर्सो तेर्सो हो, अनि ओह्रालो बस्नु हो।
हामी चाहिँ यस्तो भाउजू यस्तो बाटो हुँदै हिउँ यहाँ पुरै जमेको छ। टक्क आइस भएको छ। अनि हामी हिँडिरहेको छौँ। अब हामीलाई अझै पुग्नलाई 2-3 घन्टा लाग्छ होला। अब यहाँ हामी कतै बसेर अब यसो चाउचाउ साउचाउ पकाएर अब चिया सिया के हुन्छ।
हजुर। ए। जानेछौँ। यस्तो छ हाम्रो भ्यू है, दामी नै छ, दामी। पुरै हिमालहरू चाहिँ यसरी देखिन लागेको छ। अनि हामी यो ट्रेकबाट हिँड्दैछौँ। पछाडि यस्तो छ, तर त्यो दामी है, हेरिराख्नु जस्तो बाटो छ होइन, हिमाल छ, बाटो हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ। वा, यस्तो दामी दामी ठाउँ छ क्या नेपालमा, यस्तो दामी दामी ठाउँ छ नि गाइस होइन। बाबा वाह, अर्पण सर के छ, कस्तो लागिरहेको छ? हजुर।
यहाँबाट देखिने भने यस्तो बुट्यानहरू देखिने।
हजुर।
अब यहाँबाट चाहिँ अलिकति मान्छेलाई
बुक्कीको फुल भने यही हो त। हाम्रो हिँड्ने क्रम जारी छ, बिस्तारै बिस्तारै भए पनि।
कहाँ पुग्यो रे? म हिमालय पुगेँ क्या हो। हिमालभन्दा ठ्याक्कै मुनि क्याम्प साइट लेखेको बोर्ड रहेछ, त्यही बोर्डमा पुग्यो।
है।
यार हिँड्नसम्म हिँड्यो। दाइले भन्नुभएको आगो बाल्ने ठाउँ आइपुग्न लागेको जस्तो अनुभव गऱ्यौँ हामीले। जाने कि ठुलो बाटो जाने?
अहिले चाहिँ सबभन्दा पछाडि चाहिँ म छु। अनि टक्क यस्तो भ्यू दामी हिँडिरहेको छु होइन, मजा आइरहेको छ। पछाडि पछाडि आनन्दले मजा दामी भइरहेछ। दामी दामी भ्यू भइरहेछ, मजा आइरहेछ गाइज है। हेरिरहेको छु। कस्तो भइरहेछ त बाटो? दामी भइरहेछ। बोल्न त केही आउँदैन त, के भयो हो यो?
अगाडि 3 घन्टा र 5 10 मिनट भन्ने 3 घन्टा।
दामी भइरहेछ होइन?
दामी भइरहेछ एकदम।
हिँडिरहेछ। अब हामी चाहिँ कहाँ पुग्ने
हामी अब यहाँ तल खोलामा झरेर मायालाई राखे म।
एउटा गीत गाउँदै हिँडौँ न।
Hello guys, welcome to Ashish vlog है। म चाहिँ यसो पार्ट टाइम यसको भ्लगमा हेल्प हानिदिन्छु। पार्ट टाइम होइन, फुल टाइमै हो भ्लग मात्र यसको, बाँकी सबै काम त मैले गरिदिनुपर्छ, एडिटिङदेखि लिएर होइन। अनि त्यहाँबाट we are into the Numbur trek है। इट्स खतरा। अघि 2 घन्टा त ठाडो उकालो हिँड्यो, त्यतिखेर चाहिँ खरानी भएको थियो। अहिले त फाँडी हानेछ फाँडी, यस्तो दामी छ। ल एउटा अब तल हामी चाहिँ अहिले
ल हाम्रो दादाले के भन्नुहुन्छ?
उकालो चढेर ओह्रालो झर्दैछौँ होइन। हिउँ छ, अलिअलि। अघि चाहिँ फ्रोजन लेक थियो, अहिले चाहिँ
यहाँ हेर्न, हिउँ परेर चाहिँ पुरै खोला जम्यो, हेर्न पानी झर्न जस्तो।
यहाँ चाहिँ एउटा फ्रोजन देउराली छहराको।
दाइ फेरि एउटा गीत, दाइ एउटा फेरि गीत गाइदिनु पर्यो।
लुक एट पछाडि, द्याट्स नुम्बुर होइन। ओके, तर हाम्रो चाहिँ फर्स्ट ट्रेक है, तर फर्स्ट ट्रेक जस्तो लागेको छैन हामीलाई, हामी रेगुलर ट्रेकिङ हिँडे जस्तो फिल भइरहेको छ टिल now.
अगाडि गएर यसरी सबैजना हिँडेको बना नि, भन नि।
सक्दिनँ। अनि हामी चाहिँ मोस्टली यहाँ भनेको वाटरवेज हो। वाटरवेजमा त अब जुत्तामा पानी पस्यो भने चाहिँ चिप्लिने हुन्छ। हाम्रो अघिसम्म लास्टमा भइसक्यो भाउजू, अहिले म अगाडि अगाडि कुदिसक्छु भन्नै नपर्ने। कति इन्सपाइरेसन आइसक्यो त भाउजूलाई। Look here guys, look here, look here guys,
यस्तो देख नि,
देखो ना, देखो ना गाइस, देखो ना क्या हाल है।
देखो न
यो सबै व्हाइट स्नो हो है, अनि यतापट्टि चाहिँ स्नो मेल्ट भइसकेको छ, एन्ड तल चाहिँ हाफ स्नो अनि हाफ फ्रोजन लिखु नदी छ।
यहाँ हेर्दा
यो चाहिँ डाइरेक्टली फ्रम नुम्बुर, त्यो हाम्रो हामी जान लागेको दुध पोखरीबाट आइरहेछ होइन। And we are heading towards the Dudh Pokhari. Trekking बबालै भइरहेछ। हाम्रो विष्णु सर अहिलेसम्म सेलाइरहनु भएको थियो, अहिले एकदम बबाल। ओके, ह्यान्डिङ ओभर।
यस्तो बाटो छ होइन, तल एकदमै भिड छ होइन। अनि देख्न सक्नुहुन्छ सर हिँडिराख्नु भएको छ, दामी मजा आइरहेछ। दाइ यो हिमालको बारेमा चाहिँ अलिकति के भनिदिनु नि त।
यो चाहिँ हाम्रो नुम्बुर हिमाल हो यो चाहिँ।
हजुर।
अनि हाम्रो रामेछाप जिल्लालाई हिमाली जिल्लामा राख्नलाई यही हिमालले ठुलो भूमिका खेलेको छ। र जहाँसम्म लाग्छ हाम्रो उ यहाँ माथि एउटा के अरे ऊ छ, एउटा ठुलो गुम्बा छ।
हजुर।
अनि त्यो गुम्बाभन्दा मुनि यो चाहिँ यहाँ क्याम्प साइट या टेन्ट सेन्ट राखेर बस्ने स्थानको लागि पनि राम्रो छ यहाँ।
हजुर।
र सम्भवतः यही खोलाले चाहिँ सोलुखुम्बु र रामेछापको सिमाना छुट्याउँछ। खोला पारी चाहिँ सोलुखुम्बु, यता रामेछाप।
ए हो।
यो खोला चाहिँ ठ्याक्कै यो नुम्बुरको बोर्डरबाट झरेको छ।
हजुर।
आज हामी चाहिँ अब प्रसिद्ध रामेछाप जिल्लाको एकदमै घुम्नै पर्ने पर्यटकीय स्थल जुन एकदम ओझेलमा परेको छ र यो मेरो सेकेन्ड टाइम हो होइन।
हजुर।
एकदम जति हिँडे पनि त्यो थाकिँदैन। यहाँको चाहिँ एकदम मनोरम दृश्य अवलोकन गर्नको लागि प्लस यहाँको यो प्रसिद्ध दुध पोखरी अहिले जुन हामी हेर्छौँ, यहाँको ग्लेसियर, यहाँको अब हाम्रो के अरे त्यसपछि हाम्रो यो लेक चाहिँ प्री फ्रोजन लेक होइन, अहिले हामी त्यो लेकमा नै हिँड्छौँ।
हजुर।
यति राम्रो छ कि।
पर जाने कि माथिबाट जाने भगवान् दाइ?
यो ट्रेक हिँड्दा चाहिँ गाइस हिँडेको जस्तो पनि नलाग्ने, भ्यू हेर्दै गयो, जति माथि गयो त्यति राम्रो, जति माथि गयो त्यति राम्रो, जति माथि गयो त्यति मजा होइन। अलि माथि गयो के होला, अलि माथि गयो के होला भन्ने एकदम ब्युटिफुल ठाउँ छ। I love Himal. Wow, मैले सोचेको थिइनँ गाइस यति राम्रो बाटो म कुनै दिन हिँड्छु, यति राम्रो ठाउँमा चाहिँ म कुनै दिन आउँछु भनेर मैले कल्पना पनि नगरेको ठाउँमा चाहिँ आज फाइनली आउन पाइएको छ होइन। त्यसैमा एकदम खुसी लागेको छ गाइस, अति धेरै खुसी लागेको छ होइन। अब तपाईँहरू नि आउनु, हाम्रै रामेछाप जिल्लामा रहेको होइन, हिमाल हो। तपाईँहरू पनि आउँदाखेरि टक्क यसो बुझेर आउनुहोला, एकदमै राम्रो छ, घुम्नै पर्ने ठाउँ हो। अब एउटा हाम्रो रामेछाप जिल्लालाई चिनाउने पनि प्रख्यात ठाउँ नै हो रामेछाप जिल्लाको हाम्रो हिमाल होइन, राम्रो छ। यस्तो चिप्लो बाटो भयो, आइस जमेर चाहिँ। टक्क यस्तो चिसो बाटो छ, आइस जमेको छ, बाटोमा हिँड्न पनि गाह्रो छ है। यता यता यताबाट आउनु, यताबाट। बाटो अप्ठ्यारो छ, रमाइलो छ गाइज। अब यो खोला तर्नुपर्ने हो कि हो नि? भिर र पहिरो खोलाको बाटो नमान्नु डर नफुल्नेमा। फर्केर आउनु, फर्केर किन माथि गएको त नि? गाइज अहिले चाहिँ यहाँ हामी खाजा पकाउन थाल्दैछौँ। अनि हाम्रो भ्यू यस्तो ठाउँमा आएर चाहिँ टक्क हामी खाजा पकाउन लागिरहेको छौँ। अनि म छु यता टक्कसँगले होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता टक्कसँगले हामीले चाहिँ अब यहाँ खाजासाजा बनाउने र खाजासाजा खाने भन्ने छौँ। के हो अरे, के भनिदिनुहोस्?
हामीलाई ज्याकेट खोल मात्र भन्नुहुन्छ, भुवन दाइ चक्लेट कतिखेर खाने भन्नुहुन्न, अनि कतिखेर चक्लेट खाने बिर्स्यो ब्यागको ब्यागै।
भुवन दादा यो दिन त अब हामी कति घन्टामा पुग्छौँ यहाँ खाजा खाइसकेपछि लगभग?
हजुर अब हामी बिहानको हामी ब्रेकफास्ट अब लिन्छौँ। हामी बिस्तारै पछि पछि हिँड्दा नि 1 घन्टामा पुगिहाल्छौँ होइन। अब हामी यसो अलिकति फटाफट हिँड्यो भने त आधी घन्टा हो, हाफ एन आवर, नत्र भने त्यही हो 1 घन्टा मजाले बसी बसी मजाले पुगिन्छ।
पुगिन्छ होइन। ल ठिक छ नि। के खा हो यस्तो पार्टीहरू एक्लै एक्लै? भनिदिनुहोस् न तपाईँ टक्क अगाडि आएर यस्तो काम गरेर चाहिँ होइन टक्क गर्नुभयो।
मिठो छ, मिठो छ। मैले आएर आगो बालेको थिएँ, अब कफी खाने। मिठो छ यो अनुभव, रमाइलो छ। नरिसाउनु, हिँड्दाखेरि अलि ढिलो चाँडो हुन्छ।
रिसास होइन, कहिलेकाहीँ प्रेसर हाई हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। के हो चिज तपाईँ के छ त?
त्यो उतापट्टि लम्केर त्यो झोला तानिदिनुहुन्छ त, भत्काउला नगर्ने हो।
साथीहरू बिहान उवाको सातु र चिया खाएर हामी बाइकको 1 घन्टाको यात्रा पछाडि आएर चियाले चाहिँ छोडिसकेको स्थिति थियो। यहाँबाट अगाडि बढ्न सक्ने अवस्था थिएन। त्यसैले अहिले चाहिँ हामीले आगो बालेर यहाँ चाउचाउ पकाएर र कफी खाने र इनर्जी थपेर अगाडि बढ्ने भन्ने योजना बनाएका छौँ।
ज्याकेट पो आएको छ यार, कफी ल्याएँ भनेर।
सो गाइज हामी चाहिँ हिँड्दै अब एकछिन खाजा खाएर रेस्ट गरेपछि चाहिँ टक्क यस्तो आइसकेछ। झन्डै झन्डै हामी चाहिँ डेस्टिनेसनमा आइपुगिन लाग्यौँ कि जस्तो लागेछ। अब हामीलाई नि एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन, तर एकदम दामी दामी यस्तो मौसमहरू छ होइन। अब टक्क त्यहाँ यस्तो डेन्जर देखेको छ क्या है, दामी नै छ। अब हामी यात्राको क्रमलाई चाहिँ जारी नै राख्छौँ, बिस्तारी बिस्तारी होइन, आफ्ना गन्तव्यका पाइलाहरू अगाडि बढाउँदै कहिले चाहिँ त्यो डाँडामाथि पुगेर चाहिँ त्यहाँबाट चाहिँ एउटा हुन्छ नि त, हामीले सोचेको आँटेको होइन, भ्यू त्यहाँबाट हेर्दा चाहिँ कस्तो दृश्य देखिन्छ होइन, त्यो हेर्नलाई चाहिँ एकदम हामी आसक्त हो कि के भन्छ त्यसलाई खै जानिनँ, त्यो छौँ होइन। एक हिउँ खोला नाला होइन, अनि हिमाल, धेरै धेरै राम्रो गाइज, धेरै राम्रो भ्यूहरू आएको छ है। यस्तो छ, के बोल्दिनँ नि त तपाईँहरूले?
एउटा गर मेरो।
एकदम बवाल छ। अब हामी अन्तिम स्टेपमा आइपुग्यौँ।
कति सेतो क्या?
नजिकै आइसक्यौँ। अब हामी पुग्छौँ।
कति सेतो क्या?
मलाई केटाहरूले भाँडो यसरी पकाएका छन्, तर म एकदम खुसी छु। पकाउनु पनि मैले परेको छ, भाँडो पनि मैले बोक्नु परेको छ।
तलदेखि उतिसम्म चाहिँ हामीले बोकेरले अब यहाँबाट जे भन्न नि पाइयो गाइज। यस्तो अब हल्का घाम पनि लाग्न सुरु भइसकेको छ र पछाडि आउँदै हुनुहुन्छ, अनि हामी अलिकति अगाडि हिँड्यौँ, अहिले कहिले अगाडि कहिले पछाडि त्यस्तै नै छ। एकदम इन्जोय रमाइलो भइरहेको छ गाइज, तपाईँहरू पनि आउनु होला होइन। अति नै बवाल भ्यू होइन, यसले चाहिँ मिस नै गर्नुहुन्न क्या, एकचोटि चाहिँ आउनुपर्छ। हामी हाम्रै रामेछाप जिल्लामा भएर नि हाम्रै ठाउँमा रहेको यस्तो सुन्दर ठाउँमा नआउँदा चाहिँ केही न केही हामीले चाहिँ गुमाएको जस्तो नै हुन्छ। ल छिटो दादा।
हामी यो चौरीकोट कि भेटीकोठा पुग्यौँ। यहाँबाट ड्रोन सही देखिन्छ जस्तो छ हान्नलाई, यहाँ कुरेर बसेको छौँ।
यस्तो भ्यू छ है, दामी भइरहेछ। अब यहाँ हामी एकछिन माथि गएर हल्का ड्रोन उडाइन्छ जस्तो छ। अनि के अनि दादा हामी अघि लागौँ। यस्तो गाह्रो छ, समस्या छ है हिँड्न नि। अब चाहिँ लास्ट थकित भइसक्यो अवस्था छ हामी। अब के गर्ने गाइस, केही पाउन केही गुमाउनु पर्छ भने जस्तो अब राम्रो चिज हेर्नलाई अलिअलि दुःख गर्नै पर्यो, हिँड्नै पर्यो है। यस्तो ठाउँ छ। के छ सर, थाकेको हो? किन यसरी थाक्यो त? हामी चाहिँ लास्टै थाकेर यहाँ बसेको गाइज। अनि यहाँ म छु, यहाँ हुनुहुन्छ हाम्रो सर। एकदम सर अनुभव सुनाइदिनुहोस् न त। सर अनुभव सुनाउन नसक्ने अवस्थामा हुनुहुन्छ। एकदम अति नै गाह्रो भयो गाइज, अति नै गाह्रो भयो है। यस्तो ट्रेकिङ आउँदा त बहुत गाह्रो भयो। सो गाइज अहिले चाहिँ अब हाम्रो हल्का यहाँ ड्रोन उडाउने तर्गरमा छौँ।
हावा लागिरह है।
हाम्रो यात्रा चाहिँ एकदम जोखिमपूर्ण र कठिनपूर्ण छ। यस्तो बगरकै बगरको बाटो अब होइन, बाटो चाहिँ सब अब यो खोलाहरूले लैरहेको रहेछ। अनि हामी हिँड्ने क्रममा चाहिँ अब चितुवाको हो कि भालुको पाइलाहरू पनि प्रशस्त देख्न पाइन्छ। अलि जोखिमपूर्ण नै छ, त्यही भएर हामी ग्रुप बनाएर हिँडिरहेछौँ। अनि यस्तै छ भ्यूहरू, यस्तै देख्न पाइएको छ। फाइनली गाइज हामी चाहिँ यस्तो ताल आइपुगिसक्यौँ।
यो सानो खोल्सा आएर गलत भयो क्या। हामी यो डाँडै डाँडा आउँछौँ, तपाईँहरू उतैबाट आउनु।
झरेको पानी नै पानी, तल झर्दैछौँ। सो गाइज हामी चाहिँ यस्तो बाटो झरेछौँ। अहिले त खासै भिडियो धेरै बनाइएन, अनि यस्तो बाटो झरेछौँ। हाम्रो भाउजू बिस्तारै आउँदै हुनुहुन्छ। हामीले चाहिँ सर्टकट वे लिएको हो, किनकि एकदमै गाह्रो छ।